अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल S&S एजुकेसनमा। आज बिएलईमा या फाइनल एक्जाममा चाहिँ क्वेसन नम्बर 4 मा C नम्बरमा यस्तो क्वेसन पुछ्दैछ। हाम्रो 16 नम्बर सम्म सोल्भ गरेको थियौँ योभन्दा अगाडिको भिडियोमा। अब चाहिँ 17 नम्बरबाट हामी सुरु गरेको छ। 17 नम्बरमा क्वेसनमा के भन्दैछ, 0.0245 र अनि योलाई चाहिँ के 3 पछाडि कति आठवटा जिरोलाई चाहिँ के गरेर गुणनफल पत्ता लगाउनुहोस् र त्यो गुणनफललाई चाहिँ वैज्ञानिक सङ्केतमा चाहिँ देखाउनुहोस् भनेर भन्दैछ। अब चाहिँ यसलाई चाहिँ के गर, 0.0245 लाई चाहिँ गुणा गर केसँग, 300000000, मतलब आठवटा जिरोमासँग गुणा गर। गुणा गर्नको लागि चाहिँ यसरी पनि गुणा गर्न सक्छौ साथीहरू, हैन? यसरी पनि तलमाथि राखेर चाहिँ गुणा गर्न सक्छ। गुणा गरेपछि हाम्रो एन्सर कति आउँछ, अनि 735000, मतलब चारवटा जिरो आउँछ। अनि यो तरिकाले गुणा गर्न सक्छौँ। अनि अझै एउटा तरिका छ, मोबाइलमा या त क्याल्सीमा चाहिँ दुवैलाई चाहिँ गुणा गरेर चाहिँ यति एन्सर आउँछ हाम्रो। कति एन्सर आउँछ? अनि 735, हैन, चारवटा जिरो आउँछ एन्सर। अब यो एन्सरलाई चाहिँ के गर्न, वैज्ञानिक सङ्केतमा चेन्ज गर्नको लागि के हुन्छ, अनि यहाँ 7 पछि पोइन्ट हाल्न, पोइन्ट दिएपछि, 7 पछि पोइन्ट दशमलव दिएपछि अनि पोइन्ट पछि कतिवटा अङ्क छ त्यहाँ 1 राखेर त्यतिवटा जिरो देऊ, हैन, त्यतिवटा जिरो हाल। अनि हालेपछि फेरि 7.35 into 10 to the power कति आउँछ, कतिवटा जिरो छ, छवटा जिरो छ भने 10 टु the power कतिवटा, 6 पावर हुन्छ। यो हाम्रो चाहिँ वैज्ञानिक सङ्केतमा चेन्ज भयो। अनि राम्रोसँग एकचोटि देख अनि फेरि अनि बुझ। अनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल साथीहरू। यो हाम्रो क्वेसन नम्बर 17 भयो। अब क्वेसन नम्बर 18 मा के सोध्दैछ, क्वेसन नम्बर 18 मा सरल गर्नुहोस् र एन्सरलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नुहोस् छ। अब यो चाहिँ हाम्रो क्वेसन 18 हो। यो चाहिँ के गर्छ, वैज्ञानिक सङ्केतमा चाहिँ देखाऊ, वैज्ञानिक सङ्केतमा सरल गर, सरल गरेपछि अनि वैज्ञानिक सङ्केतमा देखाउनु छ। अनि अब यसको देखिए कि यसको पहिले यहाँ के 1.1 into 10 to the power 4 plus 2.3 into 10 to the power 4 है। तो पहले ऊपर का क्या करेंगे, जोड़िए, उसमें जोड़ है तो जोड़िए। 1, 2 कितना, 3, अब 1 और 3 कितना होगा, 4। अब यहाँ 10 टु 10 मतलब दोनों प्लस में है, तो दोनों प्लस में है तो एक ले लेंगे, 10 का पावर इतना आ गया। अब नीचे वाला कितना होगा, 1.7 into 10 to the power minus 7 है, 1.7 into 10 to the power minus 7 है, तो उसको हम क्या लिखेंगे, 3.4 डिभाइडेड बाई 1.7 अपनी जगह पर रखेंगे। आइए घातांक का नियम, हाँ साथीहरू, ये घातांक का नियम लगाएंगे कि अगर घातांक के नियम में आधार अगर सेम है तो एक आधार लेंगे, तो ऊपर वाला डिवाइड में अगर है, ऊपर वाला यानी नीचे वाला पावर क्या होगा, माइनस होगा। ऊपर वाला पावर में नीचे वाला पावर माइनस होगा, तो ऑलरेडी माइनस होगा, ये हमारा आंसर है। और ये हमारा दिया हुआ है -7 दिया हुआ है, तो इसको लिखेंगे। अब यहाँ पे लिखेंगे, अब इसको डिवाइड करेंगे, डिभाइड करेंगे तो हमारा आंसर 2 आएगा, इन्टु अब चाहिँ यसको 10 को पावर 4 अनि प्लस माइनस माइनस प्लस हुन्छ, अनि यो 7 चाहिँ तल आउँछ निस्केर। अब 2 अनि 2 गुणा 10 टु the power के आउँछ, पावर के आउँछ, 7 4 11, हैन। यो हाम्रो एन्सर हुन्छ साथीहरू। यो वैज्ञानिक सङ्केतमा चाहिँ एन्सर यो हुन्छ। अर्को एन्सर पनि लेख्न सक्छौ, 2.0 into 10 to the power चाहिँ 11 पनि लेख्न सक्छौ यो। अब क्वेसन नम्बर 19 मा चाहिँ के भन्दैछ, 612लाई चाहिँ के गर, यो दशमलवमा दिएको छ, 612लाई पञ्च आधार सङ्ख्यामा चाहिँ के गर, रूपान्तर गर या चेन्ज गर भन्दैछ। अब चाहिँ हेर त एकचोटि, दशमलवमा दिएको छ, पञ्च आधारमा चेन्ज गर्नुको लागि के गर्न, 612लाई चाहिँ के गर, पञ्च आधार मतलब 5 से डिभाइड गर। 5 से डिभाइड गर्नको लागि चाहिँ के गर्नुपर्छ, त 5 एकान 5 राख, 5 एकान 5 भयो, हैन, यो कति भयो, 5 एकान 5मा, हैन, कति भयो, 5 आयो, 5 एकान 5मा 5 आयो। अनि यसमा चाहिँ कति बाँकी छ, 6, 6 मतलब कति भयो हाम्रो, अनि यहाँ 10 भयो, 5 दुनी 10, अनि 10 भयो। अब फेरि यसमा कति बाँकी छ, यो 12 भयो, त 5 दुनी फेरि 10, अनि फेरि कति बाँकी छ यसमा, 2 बाँकी छ नि, यो 2 उठेर यहाँ गयो। एकचोटि बुझ, फेरि राम्रोसँग बुझ। अनि 612लाई गुणा गर्दा यो 6 छ नि, 5 एकान 5, यसमा 1 बाँकी छ, 6मा चाहिँ 5 नै आयो, 5 आयो, तर यहाँ 5 6 छ, 1 बाँकी छ। यो 1 चाहिँ 1सँग मिलेर कति, 11 हुन्छ, फेरि 11 हुन्छ, फेरि 5ले कतिचोटि पर्छ, 11 हुन्छ, त्यो 5 दुनी 10, कति हुन्छ, 10। अनि घटाएपछि फेरि 1 बाँकी रहन्छ, फेरि यो 2 चाहिँ माथिबाट चाहिँ आउँछ, त्यो कति, 12 हुन्छ। फेरि 12ले चाहिँ 5ले कतिचोटि पर्छ, हाम्रो 12 आउँछ।
5 दुनी फेरि 10, 10 आउँछ। फेरि यहाँ घटाएपछि कति आउँछ? 2 आउँछ। यो 2 उठेर चाहिँ यता चाहिँ लेख्ने, यो 2 चाहिँ आयो यहाँ, 2 आयो यहाँ। अब फेरि यसलाई चाहिँ के गर? 5ले भाग गर। 5ले भाग गर्दा 12लाई भाग गर्दा कति आउँछ? 5 दुनी 10, 10 आयो। अब यसमा कति भयो? 2 छ, 2 चाहिँ 2सँग मिलेर 22 हुन्छ। अब चाहिँ 4 पञ्चे 20, 5लाई 4 चोटि पढ्दा कति हुन्छ हाम्रो? 20 हुन्छ। अब यहाँ कति बाँकी छ? 20 त आयो, तर यहाँ 22 छ, कति बाँकी छ? 2 बाँकी छ, 2 उठेर यहाँ आयो। अब फेरि हाम्रो के हुन्छ? 5, 5ले फेरि भाग गर। त 5ले भाग गर्दा के हुन्छ? 4 पञ्चे 20, यहाँ त 24 छ, त यो 4 उठेर यहाँ आयो। फेरि यसलाई चाहिँ 5ले गर नै, कतिचोटिमा चाहिँ 4 आउँछ? 5लाई 0 चोटि पढ्दा चाहिँ के आउँछ? 0 आउँछ, तर यहाँ के छ? 4 छ, त्यो 4 उठेर यहाँ आउँछ। फेरि पञ्चाधारमा गर्नु छ भने अब यहाँ 0 आयो, यहाँबाट यहाँदेखि से माथि लेख, के छ? 4 4 2 2, अब तल लेख पञ्चाधार। यो चाहिँ हाम्रो एन्सर हुन्छ साथीहरू। एकचोटि राम्ररीसँग हेर अनि नबुझेको अवस्थामा फेरि पछाडि गर, एकचोटि फेरि राम्रोसँग बुझिहाल्छौ। अब क्वेसन नम्बर 20 मा चाहिँ के भन्दैछ? 8.2 into 10 to the power minus 6 लाई चाहिँ के गर? दशमलव सङ्ख्यामा चाहिँ लेख्नुहोस्, दशमलवमा लेख्नु छ। अब चाहिँ यसलाई सोल्युसन गर्दा चाहिँ के हुन्छ? 8.2 into 10 to the power minus 6 छ। माइनस 6लाई चाहिँ यतिलाई चाहिँ दशमलवमा चेन्ज गर्नु छ। अब चेन्ज गर्नको लागि के गर? यो माइनस 10 to the power minus 6 छ, त्यसलाई चाहिँ के गर? एकचोटि लेख 8.2 अनि पावर चाहिँ माइनसमा छ, त्यो पावरलाई चाहिँ के गर? तल राख। तल गर्दा चाहिँ के हुन्छ हाम्रो? तल गरेपछि के हुन्छ हाम्रो? अनि तल गरेपछि डाइरेक्टली हाम्रो के हुन्छ? प्लसमा भइहाल्छ। प्लसमा त भयो। अब फेरि अझै एउटा के काम गर्नु छ? यो पोइन्टलाई हटाऊ, पोइन्टको ठाउँमा चाहिँ के राख? 1 राख। अनि पोइन्ट पछि कतिवटा जिरो छ? एउटा जिरो छ भने एउटा आयो, हैन, एउटा आयो। एउटा आएपछि अनि फेरि चाहिँ यसको क्रिया गर त कति? 82 आयो माथि, अनि पोइन्ट हटेपछि 10 टु the power 6 छँदैछ, अनि यहाँ 10 को पावर केही छैन भने 1 छ। अब गुणाको रूपमा छ भने पावर के हुन्छ? एकचोटि ध्यान दिएर हेर त, 80 त माथि छँदैछ, आधार आधार सेम छ, घाताङ्कको नियम आधार आधार सेम छ, गुणाको रूपमा छ त एउटा आधार ल्याऊ अनि पावरमा के हुन्छ? पावर प्लस हुन्छ, पावरमा प्लस हुन्छ। पावर हाम्रो के भयो? 82 divided by 10 to the power, power के भयो? 7 भयो। अब पावर 7 भएपछि अनि तलमा पावर छ भने, यो डिभाइडको रूपमा पावर छ भने के एउटा रुल छ? 0 पोइन्ट जति पावर छ तति चाहिँ लेख, ततिवटा जिरो लेख। अनि कुन अवस्थामा? मिटाउने अवस्थामा, झन् मिटाउन सकोस् भनेर यो छ। कतिवटा पावर छ? 7 छ, 7 वटा जिरो देऊ, 2 3 4 5 6 7, सातवटा भयो। अब यो माथि कतिवटा छ? ए दुईवटा अङ्क छ भने दुईवटा जिरो मिटाऊ। जति माथि जतिवटा अङ्क छ ततिवटा चाहिँ जिरो मिटाएपछि अनि त्यो अङ्क चाहिँ त्यहाँ लेख। लेखेपछि चाहिँ यो हाम्रो चाहिँ के हुन्छ? दशमलवमा चाहिँ आयो साथीहरू। कति आयो दशमलवमा? 0.00000, कति जिरोटा? पाँचवटा जिरो अनि 82 आयो। यसकै एन्सर हाम्रो दशमलवमा चाहिँ आयो। दशमलव केसमा 8.2 into 10 to the power minus 6 छ, त्यसलाई चाहिँ दशमलवमा सङ्ख्यामा लेख्नको लागि चाहिँ दशमलवमा हाम्रो के आयो, कति आयो? 0.00000082 चाहिँ आयो हाम्रो दशमलवमा साथीहरू। यो आयो हाम्रो दशमलवमा, यो हाम्रो एन्सर भयो। 20 नम्बरसम्म हामी चाहिँ यो बनायो यो भिडियोमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। Thank you for watching.